ल
मेयर साहबलाई चाहिँ अब हाम्रो ठाउँबाट पनि र अहिले देशैले हेरेको एउटा पात्र हो।
मलाई त कस्तो गुड फिलिङ्स आइरहेछ।
मेयर साहब आउनु भएको छ चखेवामा होइन।
ल
देख्नुभयो चख्या माथि टावर
ए यहाँ देखियो।
जुम गरेर देखाउँदैछु मैले। त्यो चखेवा भन्ज्याङ हो। अनि मेरो जन्म जहाँ म जन्मेको घर चाहिँ ऊ त्यो त्यही सिधा त्यही सिधै सिधा पर कुहिरो कुहिरो काठ जानु पारी कुना टेम्कीको फेदमा सानो एउटा गाउँ छ, देख्नुभयो नि, हो त्यो गाउँमा जन्मेको म चाहिँ। अहिले मेरो आमा चाहिँ यहाँ तल हुनुहुन्छ, अलिक बेसी रेम्बुक भन्ने ठाउँमा हुनुहुन्छ।
ए आमा यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ। अनि म पढेको स्कुल चाहिँ यहाँनिर अन्नपूर्ण भन्ने यहाँ यो डाँडामा छ। अहिले हामी त्यही बाटो जाने, त्यहीँ म देखाउने छु।
ए हाम्रो समिता दिदीको घर
समिता दिदीको घरमा ऊ यो पाखामा, ऊ यो टावरदेखि अलिक मुनि, टावरकै मुनि।
ए टावरकै मुनि है।
समिता दिदीको त यता परेछ।
समिताको पहाड घर यहाँ हो। अनि मेरो गाउँ हेर्नुहोस् लु, ऊ त्यो अहिले देखिँदैछ नि अलिअलि माथि पाखामा, त्यति मेरो बाजेको सन्तान मात्रै छौँ हामी त्यहाँ।
देखिँदैछ यहाँ
जुम गरेर देखाउँदैछु ल।
हजुर, त्यहाँ हामी चार भाइ मात्रै छौँ त्यहाँ, चार भाइको सन्तान।
ए हाम्रो दिनेश दाईको भाइको चाहिँ नगर अध्यक्ष दिनेश राईको भाइको छ होटल। मेयर साहबको लागि चिया आइसकेको छ यहाँ।
नौजना, एकजना सरले खानुहुन्न है।
ए भाइको छोरी। ल ल साथीहरू, यति बेला सखेवा भन्ज्याङमा छौँ र आजको खाना चाहिँ विशेष गरेर यहाँ हाम्रा नगर अध्यक्ष दिनेश बान्तबा उहाँको आफ्नै भाइको होटलमा व्यवस्थापन भएको भन्ने खालको कुरा छ भने मेयर साहब चाहिँ यहाँबाट चाहिँ यति बेला चिया खाएर यहाँ माथिबाट चिया खाएर फर्किँदै हुनुहुन्छ। दर्शक महानुभाव, बडो गजबको ठाउँ रहेछ, यति रमाइलो ठाउँ छ। यहाँबाट हामीले भोजपुरको सदरमुकाम यो होइन, यो देखिने होइन त, भोजपुरको सदरमुकाम यहाँ छ। हेर्नुहोस् है साथीहरू, हाम्रो क्यामेराले अलि मजाले कैद गर्न सकेको अवस्था छैन। यति बेला ज्ञान दाई हाम्रो अध्यक्षज्यूलाई यति बेला यहाँ हामी देख्दैछौँ भनेदेखि मेयर साहब कता जानुभयो? मेयर साहबको बाइक चाहिँ माथि नै थियो। यति बेला उहाँदेखि झर्नको लागि चाहिँ यति बेला उहाँ बाइक फर्काउनु जानुभएको छ। मेयर साहबको गाडी कुदाइ कस्तो छ?
जेन्जी उहाँको होइन, उहाँको जस एक्सपिरियन्स पनि अफ रोडमा राम्रो रहेछ कि, कन्ट्रोल राम्रो छ, तर पनि त्यति साह्रो एक्सपिरियन्स चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई।
जेन्जी हो है?
कन्फिडेन्ट क्या, एकदम हाई लेभलको कन्फिडेन्ट क्या।
हो, अनि फेरि पावर छ नि तपाईँको, सोच्नै नसक्ने के,
म पनि आफूले आफूलाई एकदम
हो हो
धरानदेखि माथि कहाँ पुग्दाखेरि तपाईँको त्यत्तिकै माने म पछाडि बसेको बसेँ नि, आउनुहुँदैछ।
है, पछाडि बस्नु भयो त्यहाँ। मेयर साहब आइसक्नु भयो यहाँ। साथीहरू, यति बेला मेयर साहब परदेखि आउँदै हुनुहुन्छ यहाँ मुन्दुम ट्रेलबाट चाहिँ नि। ओट यति बेला यहाँ हुनुहुन्छ मेयर साहब। भने तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु, यो हामी बसेको यो जग्गा चाहिँ, यो भूगोल चाहिँ टेम्के मयौँ गाउँपालिका भोजपुरको रहेको छ भनेदेखि यो जुन चाहिँ गेट छ बनिरहेको छ, निर्माणाधीन अवस्थामा छ। यहाँदेखि पारी चाहिँ खोटाङको साकेला गाउँपालिका रहेको भन्ने खालको कुरा यति बेला हामीलाई यहाँ जानकारी भएको छ। यहाँ आइसकेपछि भने यो साँच्चै रमाइलो ठाउँ छ। मेयर साहब चाहिँ यति बेला पर गइराख्नु भएको छ। पर जाउँ पर, एकैछिन यहाँनिर हाम्रो चाहिँ खाना रेडी हुँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी अलि परतिर जानेछौँ। बडो सुन्दर गजबको ठाउँ छ, हेर्नुहोस् त, हेर्दाखेरि यो बसौँ बसौँ लडीबडी खेलाउँ जस्तो ठाउँ छ। हेर्नुहोस् है, यो अनि फेरि बुक्की फुल फुलेर यस्तो सेतै छ, दामी छ होइन। मुन्दुम ट्रेल जाने बाटो पनि यही नै हो। 2 दिन 3 दिन जति लाग्छ भन्ने खालको कुरा छ मुन्दुम ट्रेल है। यो चखेवा भन्ज्याङबाट नै मुन्दुम ट्रेल चाहिँ नि जाने रहेछ। मेरो साहब पर पुगिसक्नु भएको छ साथीहरू। यति बेला फेरि हामी अघि चाहिँ त्यो माथिल्लो डाँडोमा हामी थियौँ भनेदेखि मेरो साहबहरूलाई त्यहीँ भेट्टाएका थियौँ। अहिले भने चाहिँ फेरि हामी
नजाने अहिले हात खडा गरिहाल्नु।
यो क्षेत्रमा हामी छौँ दर्शक महानुभाव। ओहो, बोकी फुल फुलेर हेर्नुहोस् त साथीहरू। आहा, कस्तो लागिरहेछ यो टेम्के मयु गाउँपालिकाको यो चखेवा भन्ज्याङमा
म सर्वप्रथम त आज अब होइन एकदम खुसी लागिरहेछ। यो अब हाम्रो यता हाम्रो दिनेश दाजुको नै अब गाउँ होइन, उहाँकै भाइको आज होटलमा हामी खाना खान्छौँ।
गाउँ हो। हजुर,
र अब हाम्रो हर्क साम्पाङज्यूको भनौँ न ठ्याक्कै यहाँ जिल्ला खोटाङ पनि सुरु रहेछ र एउटा खोटाङले जन्माएको माटोले जन्माएको एउटा भूमिपुत्र, यो माटोलाई प्रेम गर्ने भूमिपुत्र हाम्रो हर्क साम्पाङज्यूको ठाउँमा आउँदा पनि एउटा अलग खालको खुसी चाहिँ हुने रहेछ।
हो
त्यो खुसी चाहिँ अब भनौँ न यो किनभने हर्क साम्पाङ जस्तो मान्छे जुन देशलाई प्रेम यति धेरै प्रेम गर्नुहुन्छ, उहाँबाट सिकेर उहाँबाट प्रेरणा लिएर हामी जस्तो युवाहरू र धेरै अब मेचीदेखि कालापानीसम्म वार्ड वार्डमा जन्मोस् भन्ने चाहना छ मेरो पनि।
हो हजुर।
र पक्का पनि यो ठाउँ हेरेर चाहिँ यति सुन्दर दृश्य, यति सुन्दर ठाउँ रहेछ। पक्कै पनि सरकारले चाह्यो भने नि यति धेरै यहाँ नेपालमा हाम्रो कृषि प्रधान देश रहेछ यो हो, एग्रिकल्चर र टुरिज्ममा यो दुईटामा हामीले यति धेरै काम गर्न सकिन्छ। हामीले नेपालमा धेरै टुरिस्टहरू भित्राएर यहाँका युवाहरूलाई यहीँ रोजगार धेरै दिन सकिन्छ। तर त्यो विषयमा खासै चासो छैन सरकारको। यो यस्तो अब यो बिचरा यहीँको स्थानीय
भनेपछि यही ठाउँलाई पनि हामीले टुरिज्म क्षेत्र बनाउन प्रवर्धन गर्न सकियो भनेदेखि
हो, अब यहीँको बिचरा अलिअलि के के गरेर यहीँको स्थानीयले गरेर मुन्दुम ट्रायललाई अझै व्यापक सरकारले सहयोग गरेर होइन, मुन्दुम ट्रायललाई अझै कति प्रमोट गरेर अब विदेशीहरूलाई पनि यहाँ लाउने वातावरण गर्नु पऱ्यो। तर यहाँ खासै अब त्यति अझै मैले देखेको छैन। यहाँ अब विदेशी पर्यटक आयो भने यहाँ उहाँहरूको भनौँ न रहनसहन उहाँको अर्कै हुन्छ, त्यो हिसाबले यहाँ त्यति मैले देखेन। त्यसो हुनाले जस अब त्यो कुरामा पनि विचार गर्नुपर्छ, दुःख लागिरहेछ। तर
भनेपछि यही ठाउँलाई चाहिँ हामीले पर्यटकलाई चाहिँ आकर्षण गराउने त्यस्तो प्रवर्धन गर्न सकियो भनेदेखि यहाँ प्रशस्तै आम्दानी गर्न सकिने यो ठाउँ पनि हो देखिन्छ यो
हो प्रस्तुत आम्दानी हुन्छ नि। आम्दानी अब यस्तो हाम्रो ठाउँ यस्तो नेचुरलहरू छ, यसलाई चाहिँ हाम्रो सरकारले चाह्यो भने चाहिँ उ गर्नु सकिन्छ। त्यसको लागि चाहिँ अब मेरो साथ जस्तो मान्छे अब पछि उहाँ चाहिँ सरकारमा पुगेपछि कानुन बनाउने ठाउँमा पुग्नुभयो भने पक्कै पनि प्रधानमन्त्री जस्तो ठाउँमा ठुलै परिवर्तन चाहिँ आउँछ, त्यो चाहिँ मैले लाग्छ।
माथि सरकारमा। अवश्य अवश्य।
ल मेरो साथी त यहाँ कुद्दै हुनुहुन्छ, रमाइलो गर्।
ल, धेरै धेरै धन्यवाद। त्यति बेला मेयर साहबले यहाँ नगराध्यक्ष सहित हाम्रो मौला दाजुको फोटो खिच्ने काम गरिराख्नु भएको छ। साथीहरू परदेखि आउँदै हुनुहुन्छ। अत्यन्तै सुन्दर ठाउँ छ यो, यति गजबको ठाउँ छ है यो। तपाईँहरू आउनु भएको छैन भने एकचोटि आउनै पर्ने ठाउँ छ है यो चाहिँ। यो तपाईँहरू आउनु होला होइन। तपाईँहरू यो मुन्दुम ट्रेलमा चाहिँ नि जान नसक्नु भए पनि यो टेम्के मयु गाउँपालिकामा रहेको यो चखेवा भन्ज्याङमा आउनुभयो भने पनि अत्यन्तै सुन्दर ठाउँ पाउनुहुनेछ र तपाईँ सारा पिरहरूलाई चाहिँ यति बेला भुल्न सक्ने ठाउँ छ यो, भुल्न सक्नुहुनेछ होइन। यो ठाउँमा आउनुहोला। भोजपुरको सदरमुकाम यो रहेको छ। हाम्रो दिनेश दाईको घर चाहिँ, दिनेश दाईको घर कहाँ हो,
मेरो उयो सेतो देखेको
कुन हो? अनि एक्लै छ त त्यो घर त?
हो, त्यो अलिक उँधो छ, भाइको बाउको हो, त्योदेखि उँधो छ मेरो चाहिँ।
अँ ए ल, दिनेश दाईको घर त झन् यो कुनामा पो रहेछ त। यो भालु आउँदैन, बाघ भालु आउँदैन?
हजुर
अँ, यहाँ त बाघ भालु होला त।
छैन, त्यहाँ छैन, पहिला थियो छैन, पहिला पहिला थियो।
छैन छैन
यो माथि टेम्के यो जो कुहिरो छोपेको छ त्यतातिर चाहिँ बाघ भालु लाग्थ्यो, हाम्रो पनि गाई बाख्राहरू खान्थ्यो।
है,
तर अहिले चाहिँ त्यस्तो छैन।
छैन है।
म बचपन हेर्नु त्यहाँबाट कसी स्कुल जान्थ्यो दुईमा,
अँ तपाईँलाई भूतले तर्साएको कहाँ हो भन्नुहोस् त?
हो भुतले तल अस्ति हामीसँग कुरा भएको थियो त्यो चाहिँ म त्यति बेला यहीँ माथि काम गरेर मकै भाँचिवरी फर्किँदाखेरि ठ्याक्कै यो तल्लो तल्लो लास्ट घर छ नि त्यो पहेँलो हरियो टिन भएको, त्यहाँदेखि उँधो चाहिँ रेम्बुक भन्छ, त्यहाँ चाहिँ मेरो घर अहिले जहाँ आमा हुनुहुन्छ हो त्यो ठाउँमा हुनुहुन्छ।
कुरा भएको थियो। हजुर हजुर हजुर। ए
हो त्यहाँ जाँदाखेरि हो त्यो टिन लागेको यतापट्टि खोल्सा छ, त्यही खोल्सामा हो।
ए गजब है।
हजुर
अनि यता खोइ धान चामल होला जस्तो छ नि त, के खानुहुन्छ, के खानुहुन्थ्यो?
होइन, यता धानसम्म आलु र मकै मात्रै, आलु र मकै मात्रै हजुर। यो जिन्दगी आलु र मकै मात्रै खाएको बचपनमा।
ए आलु र मकै मात्रै।
अनि त्यो चामल भने चाहिँ कहिले काहीँ दसैँ तिहार हुँदैन थियो, हुँदैन थियो, त्यो तल हुन्थ्यो।
ए चामल धानको चामल यता हुँदैन रहेछ होइन, तल मात्रै हुने रहेछ होइन।
त्यति बेला पनि कहिले काहीँ अलि अब हाम्रो अलिक गरिबीपन पनि थियो त्यति बेला चाहिँ त्यहाँ ठ्याक्कै रिकभरी नहुने
त्यही भएर पनि तपाईँ लाउरे लाग्नु भयो होला होइन? अब आफूले खोज्छ भन्छ नि त।
होइन। अब त्यसरी त होइन, तर पनि त्यस्तै भयो। अब चाहिँ एउटा केही गरेर खान्छु भन्ने एउटा विचार चाहिँ निष्ठा ल्याइयो भनौँ न। म केही गर्छु परिवर्तन, जस्तै अहिले हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ देशमा केही परिवर्तन गर्नको लागि चाहिँ ठुलो मेहनत गर्नुभएको छ नि, त्यस्तो मेहनत त्यति ठुलो त होइन, तर पनि अब केही लाग्नुपर्छ, केही रोजगारीमा भयो भने चाहिँ केही जागिर खाइयो भने चाहिँ नि हुन्छ, अलिक जीवन राम्रोसँगले हुन्छ भन्ने चाहिँ लागेर नै गरियो।
यो चखेवा भन्ज्याङबाटै मुन्द्रुङ ट्रेल हामी जान सक्ने रहेछ।
हजुर हजुर। हामी
यसको बारेमा तपाईँलाई कतिको जानकारी छ?
अब यहाँबाट जायो भने चाहिँ अलिकति डिस्टेन्स धेरै छ, हामीलाई तिन दिन जस्तो लाग्छ।
3 दिन जति लाग्छ है।
र यो बाटो गइयो भने चाहिँ हामीले यो प्राकृतिकहरू, जस्तै हाम्रो पार्टी अध्यक्षज्यू यो प्राकृतिकहरू रमाउने मान्छे, सबै कुरो गुराँस यो के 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 थुप्रै कुराहरू देखेर जान पाइन्छ।
गुराँस फुल्छ यहाँ पुरै?
हजुर गुराँस त पछि त कति फुल्छ फुल्छ त अहिले म समय होइन, त्यस कारण अहिले फुल्न सक्दैन।
गुराँस फुल्छ।
त्यस कारणले गर्दाखेरि उहाँ त्यसै प्राकृतिकको प्यारो मान्छे, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि मनपर्ने भएको यसैबाट जाउँ भन्ने चाहिँ विचार छ। अब फेरि हामी अन्तर्क्रिया गर्छौँ, उहाँ तल गरेर लु जाऊ अन्तर्क्रिया गर्छौँ, त्यस पछाडि फेरि हामी के गर्ने भने पार्टी अध्यक्षज्यूको अब निर्णय अनुसारको हुन्छ, त्यो चाहिँ फाइनल गर्छौँ है, त्यसरी गर्छौँ।
ए ल, ओहो, ल ल, के हाम्रो खाना पाक्या हो?
हजुर अँ हजुर
अब खाना पाकेछ, अब
हजुर।
ल साथीहरू यति बेला परबाट आउँदै हुनुहुन्छ।
बाहिर पनि
ल ल, यति बेला यहाँ हाम्रा अध्यक्षज्यू, नगर अध्यक्षज्यू हाम्रो दिनेश दाईको चाहिँ भाइको घर रहेको छ र उहाँको फ्यामिलीले यति बेला मेयर साहबसँग चाहिँ फोटो खिचिराख्नु भएको छ। साथीहरूले अझै खाना खाइसक्नु भएको छैन।
अब यसो पनि गर, उहाँको निधार खाली हुनुहुँदो रहेछ सबैजनाको, एउटा छोरीको हिसाबले चाहिँ लगाइदिँदा पनि हुन्छ छोरी चेली।
ल फाइनली साथीहरू अब खाना पनि खाइसकेका छौँ। ल साथीहरू यति बेला हामी, दाजु नमस्कार। ल तपाईँको होटलमा साह्रै मिठो खानेकुरा खाइयो होइन?
हजुर
तपाईँ हाम्रो दिनेश दाईको भाइ हुनुहुन्छ, बडाको छोरा।
हजुर, म बडाको छोरा, म कान्छा हो, मेरो दाइ काकाको छोरा।
ओहो हजुर हजुर, काकाको छोरा होइन?
हजुर हजुर धन्यवाद।
साह्रै मिठो खानेकुरा खुवाउनु भयो है। हजुर हजुर। आज मेयर साहब आएर तपाईँको पसलमा आएर खाना खाएर जानुभयो होइन?
हजुर
मनमा केही त्यस्तो भनौँ भनौँ लागेको त्यस्तो केही छ?
होइन, अब मेयर साहबलाई चाहिँ अब हाम्रो ठाउँबाट पनि र अहिले देशैले हेरेको एउटा पात्र हो। उहाँहरूको अब पार्टी दर्ता हुने प्रक्रियामा पनि होला होइन।
हजुर हजुर
अब जनताले सपोर्ट गर्छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब यहाँनिर अब मेरो त होटल हो, होटलमा विभिन्न खालको मान्छेहरू आउँछन् होइन।
आउँछन्।
उहाँहरूको फिडब्याक सुन्दा चाहिँ अब एक मात्रै विकल्प हर्क साम्पाङभन्दा अरू छैन भन्ने खालको अब फिडब्याकहरू चाहिँ आइरहेको छ कि।
ए ए ए है, विभिन्न मान्छेहरू आउँछन्, कस्टमरहरू आउँछन्, उहाँहरूको भनाइ त्यस्तो खालको छ होइन?
त्यस्तो चाहिँ अब हो, त्यस्तो फिडब्याक चाहिँ त्यस्तो दिन्छन् भनौँ न।
तपाईँलाई पनि त्यही लाग्छ?
होइन, उहाँहरू चाहिन्छ यो देशमा, उहाँहरू चाहिन्छ।
हो, ओहो,
अब राजनीतिक आस्थाको हिसाबले जो जो जहाँ भए पनि अहिलेको अवस्थामा चाहिँ उहाँहरू चाहिन्छ।
उहाँ नै चाहिन्छ, विकल्पको हिसाबमा उहाँ नै चाहिन्छ होइन?
हो,
कस्तो लाग्यो त तपाईँले देश विदेशमा चर्चामा हुनुहुन्छ उहाँ त होइन, तर तपाईँको होटलमा आएर चाहिँ सामान्य नागरिक जस्तो भएर।
होइन, पछिल्लो पिरियडमा त अब यो होइन, उहाँहरूको सरलता र उहाँहरूको जो विचार एउटा उचाइमा छ होइन, र उहाँहरूको जो राष्ट्रवादी सोच छ होइन, त्यो चाहिँ भयङ्कर पोजिटिभ हो।
हजुर हजुर हजुर
त्यो चाहिँ अहिलेको चाहिँ जेनेरेसनले मागिरहेछ कि, किनभने योभन्दा अगाडि थुप्रै दलहरूले चाहिँ अब प्रयास त नगरेको होइनन् होइन यो देश बनाउनलाई, तर सम्भव त भएन।
हजुर, होइन, भएन।
अहिले चाहिँ अब अहिले पछिल्लो पिरियडमा झन् जेनजी आन्दोलनले चाहिँ अब देश तहस नहस छ होइन, त्यो भएको हिसाबले अब निडर खालको एउटा लिडर चाहिँ देशमा चाहिन्छ।
हजुर, चाहिन्छ। त्यो मेयर साहब हाम्रो हुनुहुन्छ, उहाँलाई हेर्नु भएको छ।
हजुर, हामीले हेरिरहेका छौँ उहाँहरूलाई पनि।
ओहो, भनेपछि यता अब टेउके मयौँ गाउँपालिकामा पनि उहाँको क्रेज राम्रै छ, वैकल्पिक रूपमा हेर्नुपर्छ भन्ने खालको आयो।
होइन, त्यो चाहिँ त्यो अब म यतातिर पनि सुन्छु यतातिर पनि होइन, तर उहाँहरूले अब तपाईँहरूले भनौँ न अलिकति अब साङ्गठनिक हिसाबले अब देशैभरि चाहिँ अब कसरत त गर्नैपर्छ हजुर, मिडियाको भर पर त हुँदैन, अब सङ्गठन चाहिँ अब बनाउनु पर्ने हुन्छ,
हजुर, पर्छ पर्छ, हुँदैन भनेपछि मतलब पुग्नु पर्यो।
पुग्नु पऱ्यो जनतालाई चाहिँ त्यो कुराहरू त अपडेट हुनु पऱ्यो। त कैयौँ मान्छेहरू त अब तपाईँको सामाजिक सञ्जालभन्दा बाहिर छन् नि त, त्यो भएको हिसाबले उहाँहरूलाई त गाउँ गाउँमा त कुना कन्दरामा त पुग्नु पऱ्यो नि त।
हजुर, पऱ्यो पऱ्यो,
अब तपाईँको यो सामाजिक सञ्जाल भनेको त कैयौँ मान्छेको त्यो आधी सरो मान्छेको पहुँचमा छ, आधी सरो मान्छेकोमा चाहिँ पहुँच छैन कि देशैभरि होइन।
छैन छैन। ओहो
त्यो त तपाईँहरूले अब बुझ्नु नै भयो होला, त्यस्तो लाग्छ मलाई।
ओहो, अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हस् हस्, म नवीन राई।
नवीन राई।
हजुर, हस्।
हस्, thank you so much है। यति बेला हामी यहाँ व्यवसायी हाम्रो नवीन सरसँग पनि यति बेला हामीले कुराकानी गऱ्यौँ भनेदेखि हामी यहाँबाट अब भने चाहिँ निक्लिनै लागेका छौँ। तपाईँहरूलाई थाहै छ, हामीले खाना पनि खाइसकेका छौँ, साह्रै नै मिठो। भाउजू साह्रै नै मिठो खाना खुवाउनु भयो।
हजुर नमस्ते हजुर। मलाई त बोल्नु खासै आउँदैन है, धेरै नसोध्नु होला।
हजुर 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 हजुर। आज अब मेयर साहब पनि आउनुभयो तपाईँको पसलबाट खाएर है, कस्तो लाग्यो त?
हजुर हर्क भाइ बोल्यौँ। हजुर
केही भनौँ भनौँ जस्तो लागेको छैन?
भन्न त केही पनि लागेको थिएन, उहाँसँग फोटो खिच्नु पाइयो, मलाई खुसी लाग्यो होइन।
किन खिच्नुहुन्छ फोटो, किन खिच्नु मन लागेको छ?
प्रत्यक्ष एउटा सम्झनाको लागि होइन।
हजुर
अनि यसो चाहिँ अब प्रत्यक्ष देख्दाखेरि चाहिँ झनै राम्रो लाग्यो।
हजुर
फोटो खिचिसक्यौँ, मलाई त्यतिमै खुसी छु, गर्व लागिरहेछ।
हजुर हजुर। उहाँले गरेका कामहरू होइन, उहाँले चलाएका अभियानहरू
त्यो त झन् हामी त युट्युबमा हेरिरहन्छौँ, फेसबुकमा हेरिरहन्छौँ, राम्रो लाग्छ उहाँले बोलेको, काम गरेको सबै कुरामा नै हामी त त्यो हेरिरहन्छौँ, राम्रो लाग्छ।
गरेको हेरिराख्नु। हस्, हजुरको नाम?
मेरो बसन्ती राई।
बसन्ती राई हुनुहुन्छ।
हजुर हस्।
यति बेला यहाँ सानो बहिनी हुनुहुन्छ होइन, ठुली
मेरो ठुली छोरी यो चाहिँ, मेरो माइली छोरी यहाँ आइज, सानो छोरी चाहिँ
म चाहिँ मम्मीको छोरी।
छोरी हुनुहुन्छ होइन।
सुत, मेरो तिनजना छोरी छ।
हजुर।
अनि
निन्तालाई बोलाउन सुहास,
चिया पनि खुवाउनु भयो होइन, खाना
हजुर,
निन्तु,
पनि एकदमै मिठो खुवाउनु भयो
तपाईँहरूलाई अब जाडो ठाउँमा चिसो चिया त होइन, तातो चिया खुवाएको।
हो।
हजुर।
निन्ता।
नमस्ते, म चाहिँ माइली छोरी।
ओ मेरो ऊ चाहिँ मेरो ठुली छोरी, ऊ माइली
माइली छोरी।
नमस्ते।
छोरी। मेरो कान्छी छोरी चाहिँ 11 वर्ष 10 10.5 वर्षको छ। ऊ चाहिँ आज टिका लगाएर आएको, गले छ बाइकमा, सुतिसक्यो ऊ चाहिँ।
ए ए ए सानो चाहिँ होइन।
हामी चाहिँ आमा छोरीहरू तिनजना।
हजुर। अनि केही भनौँ भनौँ जस्तो लागेको छैन? आज नगर प्रमुख मेयर अग्लो साम्पाङ पनि आउनु भएको छ तपाईँ।
हामीलाई लु भन तिमी।
मलाई त कस्तो गुड फिलिङ्स आइरहेछ,
मेयर साहब आउनु भएको छ चखेवामा होइन, अब हाम्रै होटलमा खाना खानु भयो झन् खुसी, अनि उहाँसँग फोटो खिच्नु पाएँ झन् महा खुसी। त्यस्तै छ नि।
हजुर
निन्तुले भन्,
अब धरानमा गयो भने भेट्न पाइँदैन, आफ्नो ठाउँमा आउनु भयो भेट्नु पाइयो खुसी।
पाइयो है,
त्यतिमै झन् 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 खुसी।
खुसी।
हजुर।
अनि मेयर साहबको खास चाहिँ तपाईँहरूलाई के कुरा चाहिँ मनपर्छ? जस्तो उहाँले बोलेका कुराहरू मनपर्छ कि कामहरू
मेयर साहब, मेयर साहब एकदम,
फरवर्ड, एकदम स्ट्रेट फरवर्ड लाग्यो हामीलाई चाहिँ।
मनपर्छ कि होइन? है
अनि उहाँको काम होइन, अब हामी पनि मेयर साहबपट्टि नै हो।
है
हामी पनि मेयर साहबको पछि पछि नै आउने हो।
पछि पछि नै आउने है।
फ्युचरमा हामी मेयर साहबकै पछि पछि आउने हो, तपाईँहरूकै पछि पछि आउँछौँ सबैजनाको
अनि उहाँको पनि केही छ भनौँ माइली
मेरो पनि यस्तै दिदीले भने जस्तै हो।
है।
हजुर, पछि पछि किनकि अब एकदम गुड फिल खालको अब क्या, एकदम फरवर्ड क्या, एकदम स्ट्रेट फरवर्ड, केही यताउति नगरिकन एकदम फरवर्ड।
पछि पछि।
अनि अब जे कुरामा पनि एकदम राम्रो लाग्छ। अब यो ठाउँमा आउनुभयो, पहिला पनि आउनुभएको थियो होला उहाँ, सायद आउनुभएको थियो। योचोटि चाहिँ अब हाम्रो घर, हाम्रो होटलमा आएर बस्नुभयो, खानुभयो, त्यसको लागि एकदम गुड भइरहेछौँ हामी पनि। अनि यस्तै हो।
हजुर। अब दिदी हुनुहुँदो रहेछ, दिदीलाई चाहिँ अलिक भिटामिन कम खुवाउनु भएछ, माइली छोरीलाई चाहिँ अलिक धेर खुवाउनु भएछ होइन।
म अलिक त्यस्तै पहिले
अब यस्तो पनि हो। अब ऊ पढ भन्दा पढ्नु मानेन, व्यवसाय गर्छु अब भन्नु थाल्यो। ऊ पढ्छु भन्छ अरे, ऊ पढेको मान्छेको र नपढेको मान्छेको अलिकति फरक होला बोलाइको चालमा चाहिँ है।
चाल।
ए हाइटमा, ए म त बोलेको हिसाबमा भनेर
हाइटमा अब
बोली त दुवैजना खतरा छ।
होइन, अब यस्तै हो।
हाइट चाहिँ
उसले जितेर गयो,
बोली त दुवैजना।
म भनेको ठुली मान्छे, ठुलो घरको ठुलो पारे, घरको सबै ठुलोमा आइपर्छ होइन, उसलाई केहीको टेन्सन छैन नि, त्यही भएर ऊ बढी गएको म नबढी गएको होला।
उसले जितेर गयो।
ल ल, धेरै धेरै धन्यवाद है।
हुन्छ हस्।
ल अहिलेलाई भने छुटौँ, फेरि पनि हामी आउनेछौँ है।
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला चाहिँ नि यहाँबाट पनि हामी अब फर्किँदैछौँ। मेयर साहब पनि यहाँबाट अब भने चाहिँ फर्किँदै हुनुहुन्छ। ल र दर्शक महानुभाव, यति बेला यो चखेवा भन्ज्याङमा आइसकेपछि तपाईँले साह्रै नै मिठो खाने हरेक चिज पाउँछ। यो होटल मुन्दुम भनेर लेखिएको छ होइन, ग्रिन प्लेस भनेर पनि लेखिएको छ। यो चखेवा 0 पोइन्टमा तपाईँहरू आउनुहोला, साह्रै नै मिठो खानेकुरा हामीले पायो होइन। चखेवा भन्ज्याङमा आइसकेपछि यो होटलमा एकचोटि ट्राई गर्नुहोला है, त्यो पनि भन्न चाहन्छु। र सबैजनालाई बिदा है अहिले चाहिँ। ल हस्, thank you so much. हस् हस्, ल फेरि पनि भेट्नेछौँ है त। हस्, धेरै धेरै धन्यवाद। हस्।